अब भयो कति स्लो गरेको है।
गाइस यो चाहिँ कास्काइस हो होइन, यो चाहिँ पोर्तुगल सबैभन्दा महँगो ठाउँमा पर्छ, एकदमै एक्सपेन्सिभ ठाउँमा पर्छ यो कास्काइस। यो ठाउँमा टुरिस्टहरू एकदमै धेरै हुन्छ र हामी चाहिँ अब यहाँबाट हाम्रो भ्लग सुरु हुन्छ। From here we start our vlog.
ऊ पनि गर्छ।
समरमा एकदमै बढी बिजी हुन्छ यो ठाउँ। विन्टरको टाइममा त्यति धेरै बिजी हुँदैन, समरमा चाहिँ एकदमै
मास्क गर्ने भोइस क्लियर हुन्छ।
रेस्टुरेन्टहरू यति धेरै बिजी हुन्छ, एकदम सफा छ। यहाँको धनी मान्छेहरू चाहिँ बसोबास गर्ने ठाउँ हो। पोर्तुगलको एकदमै धनी मान्छेको
बगेज त्यो अगाडि।
ड्रिम चाहिँ कास्काइसमा बसोबास गर्ने, कास्काइसमा घर किन्ने हुन्छ एकदमै धेरै धनी भयो भने। समरमा यो बाटोमा टेक्ने ठाउँ पनि हुँदैन। आज त्यति बिजी छैन यो ठाउँ। थोरै थोरै घाम लाग्ने बित्तिकै, थोरै घाम लाग्ने बित्तिकै चाहिँ एकदमै धेरै बिजी हुन्छ। सफा सहर, पोर्तुगलको सबैभन्दा हरियो सहरभित्र पनि पर्छ। एकदमै धेरै हरियाली र गार्डन भएको सहर हो यो कास्काइस। ल हेर्नु, यहाँ माथिपट्टि तलामा धरी म्युजिक हानिराख्ने गाइजहरूले, पुरै झ्याप्की झ्याप म्युजिक दिइराख्ने। यो अगाडिपट्टिको चुच्चो भएको घर चाहिँ यहाँको बेस्ट घर लाग्छ मलाई कास्काइसको। अब लगभग समर सुरु भइसकेको छ। आज अप्रिल 9 तारिक। यहाँको घरहरूको स्ट्रक्चर एकदमै खतरा लाग्छ मलाई चाहिँ। म यो भिडियोहरू केही एडिट गर्दिनँ, जस्तो छ म तपाईँहरूलाई त्यस्तै देखाउँछु। जे देखिन्छ मैले बनाउने भ्लगहरूमा केही चिज पनि एडिट हुँदैन, गर्दिनँ म, किनकि एडिट गरेर सबैले भिडियो हालिरहन्छु। यो घर चाहिँ मलाई यहाँको सबभन्दा बेस्ट लाग्छ। सरी, यो घर चाहिँ सबभन्दा बेस्ट। यो चाहिँ यहाँको सेन्टर, यो होटल। अब हामी यहाँनिर समरमा मान्छेहरू खेल्ने ठाउँमा चाहिँ, समरमा स्विमिङ खेल्ने ठाउँमा चाहिँ आउँदैछौँ। समरमा पाखैभरि मान्छे त्यत्तिकै गल्याम गल्याम लडिरहन्छ। त्यो चाहिँ यतापट्टि स्ट्रोयल कार्काभेलस, त्यो पर सिटी। It's a beautiful place. Hotel Bahia.
भ्लगमा हामीलाई देखाउनु न।
हेलो, के छ, कस्तो लागिरहेको कास्काइस?
एकदम रमाइलो लागिरहेको छ है। मेरो फर्स्ट टाइम आज कास्काइस, फर्स्ट टाइम हो मेरो।
ए तपाईँ पनि फर्स्ट टाइम हो? अब यो चाहिँ कास्काइस सेन्टर हो, मेन घुम्नु पर्ने चाहिँ उतापट्टि छ होइन।
तर शान्त होइन, होटल पनि पुरै कडा कडा रहेछ यता।
हो, यहाँ महँगो पनि छ।
मौसम भने त्यस्तै।
आजको मौसम पनि बेस्ट मौसम छ।
तर दिउँसो आयो भने चाहिँ अझै रमाइलो हुन्छ होला, यहाँ घाम लागिरहेको उता जान मिल्दो रहेछ होइन।
घाम लागिरहेको टाइममा चाहिँ एकदमै खतरा देखिन्छ यो।
ए अरू
No problem, okay.
This is an actual